आमाको किरिया सकेर बुवाको शव कुरिरहेका तीन छोरी। धनकुटाको महालक्ष्मी नगरपालिका 1 कटहरेको सिप्रिङ गाउँमा भदौको पहिलो हप्ता एउटा हृदयविरक घटना भएको छ। वैदेशिक रोजगारीको पीडाले उजाडिएको एउटा परिवारको यो घटनाले गाउँ नै स्तब्ध छ। 41 वर्षीय डम्बर बहादुर मगर परिवारलाई सुख दिने सपना बोकेर 2080 साल असारमा रोजगारीका लागि कुवेत गएका थिए। तर उनको यात्राको अन्तिम निर्मम ढंगले भयो। भदौ 4 गते उनको मृत्युको खबर आयो। यो खबर जब उनकी 33 वर्षीय श्रीमती विद्या मगरले सुनिन्, उनले वियोग सहन सकेनन्। श्रीमानको मृत्युको खबर सुनेको 3 दिनपछि भदौ 7 गते उनी बेहोस भइन्। उनलाई उपचारका लागि जितपुर नगर अस्पताल पुर्याइयो, तर अस्पतालले उनलाई मृत घोषणा गर्यो। यस घटनाले डम्बर बहादुर र विद्याका तीन छोरीलाई टुहुरा बनाएको छ। 16 वर्षीय जेठी छोरी विपना, 15 वर्षीय माइली छोरी सन्जु र केवल 2 वर्षकी कान्छी छोरी समिताले एकैपटक आमा बुवाको दुवैको छत्रछाया गुमाएका छन्। अझ दर्दनाक कुरा के छ भने आमा विद्याको काजक्रिया सकेर उनीहरू बुबा डम्बर बहादुरको शव कुरिरहेका छन्। शव नेपाल आएपछि उनै कलिला छोरीहरूले दागबत्ती दिनेछन्। आमा विद्याको अन्त्येष्टि गर्दाको रुवाबासीले त्यो दृश्यको भावविह्वलतालाई अझ उजागर गर्यो। नदी किनारमा तयार पारिएको चितामा आमाको पार्थिव शरीर राखिँदा मलामी र आफन्तका आँखाबाट आँसुका धारा बगिरहेका थिए। आमाको शव राखेको चितामा जब जेठी छोरी विपना र माइली छोरी सन्जुले आगो सल्काए, त्यहाँ उपस्थित सबैको मन पग्लियो। उनीहरूले आमा आमा भन्दै गरेको कारुणिक क्रन्दनले सबैलाई भावभोर बनायो। 2 वर्षकी कान्छी समिता भने सायद के भइरहेको छ भन्ने कुराबाट अनभिज्ञ थिइन्। यो पीडाको उत्कर्षमा अर्को दुःख थपिएको छ। बुबा डम्बर बहादुरको शव अझै कुवेतबाट आइपुगेको छैन। महालक्ष्मी नगरपालिका 1 का वडा अध्यक्ष टेकबहादुर गुरुङले शव छिटो ल्याउन पहल भइरहेको बताएका छन्। त्यसै घरमा 3 महिना अघि डम्बर बहादुरका बुवा अन्दाजी 65 वर्षीय हरिबहादुर सुमलिङ मगरको पनि मृत्यु भएको थियो। एक वर्षभित्र एउटै परिवारले 3 सदस्य गुमाउनु त्रासदीले सिङ्गो गाउँलाई नै शोकमा डुबाएको छ। अब ती टुहुरा बालबालिकाको भविष्य के हुनेछ भन्ने प्रश्नले आफन्त, छरछिमेकी र सिङ्गो समाजलाई चिन्तित बनाएको छ। जेठी विपना र माइली सन्जु धनकुटाको तल्लो गोकुण्डेमा कोठा भाडा लिएर पढ्दै थिए। उनीहरूको पढाइ कसरी निरन्तरता पाउने र कान्छी समिताको लालन पालन कसले गर्छ भन्ने चिन्ताले सबैलाई सताएको छ। मृतक विद्याका दाजु गणेश मगरले डम्बर बहादुरको शव ल्याउने प्रक्रिया चलिरहेको बताएका छन्। विद्या मगरको काजक्रिया शुक्रबार सकियो, जसमा दुई छोरी विपना र सन्जु बसेका थिए। अब बुवाको शव आएपछि फेरि ती छोरीहरूले नै आफ्नो रीतिरिवाज अनुसार 12 दिनसम्म बार्नुपर्ने हुन्छ। गणेशले उनीहरूको स्वास्थ्यमा असर नपर्ने गरी सबै काम गर्ने बताए। स्थानीयले यी बालबालिकाको भविष्यको लागि सबैले चासो दिनुपर्ने बताएका छन्। स्थानीय विमला थापाले काम गर्ने अभिभावक गुमाएपछि बालबालिकालाई समस्या हुन्छ भन्दै आर्थिक संकलन सुरु गरेको जानकारी दिइन्। त्यसैगरी महालक्ष्मी नगरपालिकाले दुई छोरीको वार्षिक करिब 60,000 लाग्ने पढाइ खर्च बेहोर्ने घोषणा गरेको छ। विपना मगर धनकुटा सदरमुकाम स्थित तल्लो गोकुण्डेमा कक्षा 12 मा र सन्जु सोही विद्यालयमा कक्षा 11 मा अध्ययनरत छिन्।